नलाग्दे प्यास नलाग्दे आस, नलाग्दे प्यास नलाग्दे आस, कलेजी बिझाउन।
हामी पुग्दा खेतमा बिटा लाउँदै गुनगुनाइरहनु भएको थियो दाई। दाईको आवाज एकदम राम्रो लाग्यो र हामीले दाईलाई यो भिडियोमा समेट्ने प्रयास गर्यौँ।
आयो माया जोड्यौ नि दिल नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नदेखी नदेखी।
40-45 वर्ष पुगिसक्नु भएको रहेछ दाई। यो उमेरमा आउँदाखेरि पनि अहिलेसम्म गीत रेकर्ड गर्नुभएको छैन। यति राम्रो आवाज रहेछ। तपाईहरुलाई यो आवाज कस्तो लाग्छ?
माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा।
सायद पारिवारिक स्थिति कमजोर भएर होला यो आवाज अहिलेसम्म ओझेलमा परेको थियो। आज दाईसँग छोटो कुराकानी र उहाँका गीतहरू छन्। तपाईहरुलाई कस्तो लाग्छ? उहाँको हौसला स्वरूप उहाँलाई कमेन्ट गरेर प्रतिक्रिया जनाउनुहोला। लागौँ हाम्रो भिडियोतर्फ।
हजुर,
दाजुको नाम के हो?
नमस्कार, मेरो नाम चाहिँ राज नौबाग, झापा बुद्ध शान्ति 2 जिम्बा गाउँबाट।
ए ल, एउटा गीत गाइदिनु हुन्छ, हिन्दी नेपाली जुन भए पनि।
मा ओ मा मा मेरी माँ, खुशियों का दिन आया है, जो मांगा वो पाया है। खुशियों का दिन आया है, जो मांगा वो पाया है। आज मुझे मेरी माँ ने बेटा कह के बुलाया है। माँ मेरी माँ, माँ मेरी माँ।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु, एकदमै।
काममा व्यस्त हुनुहुन्थ्यो होइन?
अब हजुर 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 हजुर
सिजनको बेला छ, धान थन्काउने बेला छ होइन? खेतमै हुनुहुन्छ। हामी तपाईँलाई अहिले अचानक यहाँ आउँदा आउँदै होइन, गीत गुनगुनाउँदा गुनगुनाउँदै ठ्याक्कै तपाईँलाई अहिले हामीले पक्रेका छौँ होइन?
हजुर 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 हजुर।
यो पक्रिनुको कारण पनि छ फेरि, तपाईँको सुमधुर आवाजलाई हाम्रो दर्शक माझमा पुर्याउने हाम्रो पनि उद्देश्य हो होइन?
Thank you. हजुर
त्यो उद्देश्य छ। व्यस्त समयका बिचमा पनि हामीलाई समय दिँदै हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
पहिले परिचय गराइदिनु न।
नमस्कार, मेरो नाम चाहिँ राज नौबाग, बुद्ध शान्ति 2 जिम्बा टोलबाट। म यहीँको स्थानीय बासिन्दा। पहिला काठमाडौँ बस्थेँ, यहाँ आएको लगभग 8 महिना भयो।
यहाँ आउनुभएको 8 महिना भयो।
हजुर, 8 महिना भयो।
हजुर
अनि म सानैदेखि गीत गाउन एकदम आफैले आफैलाई प्रेरित गर्थेँ भनौँ न, होइन।
हजुर,
मलाई गीत सङ्गीत एकदमै मन पर्थ्यो अनि अलिअलि गुनगुनाउँछु।
अलिअलि गुनगुनाउनुहुन्छ होइन?
हजुर हजुर
तपाईँको गुनगुनाको आवाज हामीले अगाडि नै सुनाइ पनि सकेका छौँ होइन?
हजुर हजुर
तपाईँ सानैदेखि यो क्षेत्रमा अलिअलि गुनगुनाउँदै आउनुभएको छ होइन?
हजुर हजुर
बाहिर कतिको चिनिनु भएको छ? सामाजिक सञ्जाल इत्यादि कुराहरूमा गाउँघरतिर कार्यक्रमहरूतिर कतिको जानुहुन्छ?
हजुर। गाउँघरतिर भन्दा पनि सामाजिक सञ्जालमा चाहिँ दुई तिनजना तपाईँहरू जस्तै पत्रकार, युट्युब गर्ने भाइहरू, भ्लग बनाउने दाईहरू आउनुभएको थियो। मेरो 8-10वटा गीतहरू लानुभएको छ।
ए हजुर,
लगभग गीतहरू उहाँहरूको मिडिया मार्फत भाइरल पनि भएको थियो, होइन।
ए मिडिया मार्फत आइसकेको छ एक चरण होइन?
हजुर हजुर हजुर।
एल्बमहरू त्यस्तो निकाल्नु भएको छ कि छैन अहिलेसम्म?
छैन छैन छैन, अहिलेसम्म छैन।
सुनाइदिनुहोस् न एउटा सुमधुर आवाजमा हाम्रा दर्शकहरूलाई,
हजुर। कुन गाउने त अब?
तपाईँलाई मन परेको, तपाईँले बढी गुनगुनाइराखेको गीत।
भोग्नै पर्ने होला राजै, भाग्यको यो लेखा जे छ। हेर्दै रुन्छौ हातको धर्का, कता घुम्ला भाग्य चर्खा।
कति पर्ला पिर मर्का, छुटे हामी एक अर्का, करीमैमा कुनी के छ, माया भने गहिरे छ, भोग्नै पर्ने होला राजै भाग्यको यो लेखा जे छ।
अलिक अकमके है म मिडियाको अगाडि क्यामेरामा पहिलोपल्ट दोस्रोपल्ट भयो है।
तपाईँले होइन, तपाईँले गीत गाउँदै गर्दाखेरि होइन म आफै पनि मार्मिक भएँ क्या अहिले यहाँनिर नि होइन, एकदम मार्मिक शब्दहरू होइन, अलिक बढी चाहिँ।
हजुर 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 हजुर। अलिक नर्भस पनि फिलिङ हुन्छ कि मलाई, नर्भस हुन्छु अब यस्तो मिडियाको अगाडि क्यामेराको अगाडि होइन। लगभग दोस्रोपल्ट भयो होला म, दोस्रो तेस्रोपल्ट अलिक।
अब तपाईँ जतिको युवा होइन, एउटा साङ्गीतिक क्षेत्रमा केही फड्को मार्ने गुनगुनाइराख्ने युवा होइन, यतिको समुद्र भएको आवाज भएको युवा, किन यो आवाजलाई तपाईँले यत्तिकै सीमित राखिरहनु भएको छ दाजु?
हजुर हजुर हजुर। त्यस्तो अब गाउँले परिवेश छ मेरो, मेरो आफ्नै दुःख छ। म गाउँमा होइन, एउटा गरिब परिवारमा जन्मेको मान्छे, दुःख नगरी हुँदैन मलाई होइन।
केही खोल्न मिल्छ भने खोलिदिनु अवश्य।
अनि यो दुःख गर्दा गर्दै गर्दा गर्दै पनि मैले कुनै अपर्च्युनिटीहरू त्यस्तो मौका नै पाएको पनि छैन र अघि बढ्ने कुनै मेरो त्यस्तो माध्यम नै भएन क्या। त्यो भएर पनि ओझेलमा परिरहेको छु सायद।
मन त छ नि होइन, पक्कै पनि धन छैन, सबै कुरा मनले मात्र हुँदैन, धन पनि चाहिन्छ होइन।
मन छ, धन छैन। मन छ, चाहिन्छ। हजुर हजुर
अर्को
तपाईँले अलिक बढी तपाईँका मार्मिक शब्दका गीतहरू गुनगुनाउन तपाईँ रुचाउनु हुँदो रहेछ होइन?
हजुर हजुर। प्रायः जस्तो बिछोडको ट्रेजेडी सङहरू हुन्छ नि, हो त्यस्तो।
हजुर।
अनि एकदम सेन्टिमेन्टल।
विवाह गर्नुभएको छ?
छ त मेरो श्रीमती हुनुहुन्छ, बच्चाहरू छन्,
कतिजना छन् नानीहरू?
चारजना छन् मेरो।
4जना नानी छन्।
हजुर।
त्यति उमेर खानुभएको त होइन होला पक्कै पनि।
खै अब भए बेलैमा बिहे गरियो होइन, परिवार छन् मेरो, छोराछोरी छन्।
हजुर। तपाईँ नेपालमै रहनुभयो कि वैदेशिक रोजगारमा बाहिर पनि जानु?
अहिलेसम्म गएको छुइनँ, स्वदेशमै छु।
स्वदेश प्यारो कि विदेश प्यारो तपाईँलाई के लाग्छ?
मलाई त स्वदेश भन्दा पनि मेरो गाउँघर नै प्यारो।
गाउँघरै प्यारो।
विदेश त विदेश भइहाल्यो, स्वदेश पनि आफ्नै ठाउँ हो, मेरो मातृभूमि हो, मेरो जन्मभूमि चाहिँ मलाई अझ प्यारो, मेरो गाउँघर एकदमै प्यारो, मेरो साथीभाइ हुनुहुन्छ।
गाउँघरले तपाईँलाई कसरी चिनेका छन्? यो तपाईँको आवाजहरूलाई चिनेका छन् होइन?
त्यो त मैले भन्ने कुरा नै होइन हजुर, त्यो उहाँहरूले नै भन्ने कुरा हो, उहाँहरूले मूल्याङ्कन गरिदिने कुरा हो।
चिनेका छन् नि होइन आवाजहरूलाई? साङ्गीतिक कार्यक्रमहरूमा हिँड्नुहुन्छ?
खासै हिँडेको छैन म यस्तो। अब तिहार आउँदाखेरि देउसी भैलोमा गीत गाउँछु, मादल बजाउँछु हल्का, देउसी भट्याउँछु, गीत गाउँछु, रमाइलो गर्छु। काहीँ पूजाआजा परेको बेलामा राति बोलाउँछन्, त्यहाँ नाचगान कार्यक्रम हुन्छ, त्यस्तोमा जान्छु।
अब एउटा
हजुर।
राम्रो
एउटा सम्झाउन मलाई
तपाईँले गुनगुनाउने
यस्तो आवाज चाहिँ यो काट्दिनँ है, यो मैले बोलेको चाहिँ।
एउटा गीत सम्झाइदिनु अरे।
हुन्छ, त्यो काटिन्छ। हुन्छ, शम्भु राईकै गाई।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन। समय यसरी बदलिदियो कि बाटो आफ्नो हो चिन्नै सकिन। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन।
धन्यवाद।
अहिलेको नयाँ कुनै छन् भने
अहिलेको नयाँहरू
एउटा कुनै तपाईँलाई जुन मनपर्छ त्यही,
जाँदा जाँदै एउटा जोडौँ न, अनि एन्ड गरौँला।
कुन गाउने त?
जुन भए पनि हुन्छ।
नयाँ भन्दा पनि खासै नयाँ चाहिँ होइन, त्यो उसको गाउँछु ल म, के अरे राम उसको होइन होइन, रामचन्द्र काफ्लेको।
रामकृष्ण ढकाल। ए हुन्छ हुन्छ।
हुन्छ,
हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, गाउँघरकी कान्छीले पार्यो जालैमा।
धन्यवाद।
दर्शक
एउटा हिन्दी पनि गाओस् न त, हिन्दी पनि गाउनुहुन्छ। अन्तिम अन्तिम ल हिन्दी।
क्लोज गरौँ, छोटो होला, एकदम छोटो।
हजुर।
मैं जहाँ रहूँ मैं कहीं भी हूँ, मैं जहाँ रहूँ मैं कहीं भी हूँ, तेरी याद साथ है। मैं जहाँ रहूँ मैं कहीं भी हूँ, तेरी याद साथ है। किसी से कहूँ ये नहीं कहूँ, ये जो दिल की बात है। मैं जहाँ रहूँ मैं कहीं भी हूँ, तेरी याद साथ है। Thank you.
दर्शकबिन, हो, मान्छेसँग कला र गला यदि भयो भने प्रगतिको सीमामा पुग्नका लागि कुनै समय बाँकी रहँदैन भन्ने एउटा उदाहरण आज बुद्ध शान्तिको 2 नम्बरको यो ठाउँबाट म देखाउन खोजिरहेको छु। हामीले यहाँको भाइरल रूप बनाएर चर्चित कमाएका छिरिङ दाईको कला त देखाइसक्यौँ, अब गला, उहाँको गला प्रस्तुत गर्ने पालो आएको छ। यो गलालाई सबैले सम्मान गरिदिनु होला। हो, अघि नै उहाँले भनिसक्नु भएको छ, मान्छेसँग मन हुँदा हुँदै गोजीमा पैसा हुँदैन, पैसा नभएकोले गर्दाखेरि बाहिर निस्किन सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले अगाडि उहाँको यात्रामा केही सहयोगी बन्न सक्यौँ भने अझ राम्रो हुनेछ। उहाँलाई आज हामीले खेतमै आएर, उहाँ काम गर्दै गरेको ठाउँमा आएर उहाँसँग थोरै कुराकानी गरेका छौँ, उहाँको समय मागेर कुराकानी गरेका छौँ। उहाँलाई अब यो प्रतिभालाई बाहिर निकाल्ने कुरामा तपाईँको साथ रहोस्, हामी उहाँसँगै सहकार्य गरेर अगाडि बढौँ। आगामी यात्रा उहाँको शुभकामना हामी दिन चाहन्छौँ।
हस्, thank you हजुरलाई।